Chu lumpuyang rangi name rimchi tayari chu chiwaringa khama kongmari cham om khamari khamaye. Sekulung sakulung taya milo rangrilung ye. E o nei chumasung domasung ye balang kangkha kangkha rimo sadari mo arimo lekumo chepdo wasuri rangri wasuri. Rangri wasuri, rangri wasuri, chepdo wasuri, rangri wasuri. Mele kulung hen khama ninam kumo, khokolung orala rangri, rangri हो। हाम्रो मुद्दुम दर्शनले चाहिँ के भन्छ भने, यो हेन्खामा
भाइ चाहिँ त्यहाँ नबस्नु।
सुप्तोलुङ, सुप्तोलुङ,
पुरा पोसाक लगाएर बस्नु।
सुप्तोलुङ, सुप्तोलुङको सुप्तोलुङ।
खैनी मार्दै मुद्दुममा आउने हो केटालाई अहिले।
ओडा सुप्तोलुङ, छेकुलुङ, साकुलुङ, तायामिलो, रङ्रिलुङ, डाङका किरावाची, मुद्दुमी मुलुमीची, डुक्छामी बुवामीची, डा झाराकडा, एलेदोङ, रेत ngaak dongko बड्डे बड्डे साया, बड्डे बड्डे साम तापनमा, बड्डे बड्डे थुलुखा, बड्डे बड्डे थुलुखा, छियामा बड्डे बड्डे छियामा थुलुखा, बड्डे बड्डे छियामा थुलुखा। हो नै साया दो हेन्खा मिमो निनाम कुमो नाम्चो खापी छिदाम नारु निनाम सोहोन्डु। ओ नै ओडालौ नै आइलो ना ओ हेन्खा मो निनाम कुमो रेसेम्बु नावा थोप्सिङ खोरा नाना खोरा मुवानी हो। हामी किराँतीहरू सबैले हामी तीन चुलालाई मान्छौँ। तीन चुलादेखि हामी छुमासुङमा जान्छौँ, मुलथाममा जान्छौँ, मुलथामदेखि बालाङ गङ्खामा जान्छौँ, त्यहाँदेखि दुवारीमा जान्छौँ, दुवारीदेखि चेप्दो वासुरी, रङ्री वासुरी, वासुरी दुई खालको हुन्छ, दुई किसिमको हुन्छ हाम्रो रङ्री वासुरी र चेप्दो वासुरी। यो हाम्रो वाखेम भन्छ, त्यहाँ मृतक आत्माहरूले शीतल लिने, आश्रम लिने ठाउँलाई रङ्री वासुरी, देवहरूको चाहिँ आसपासमा आछापिछामा रहनेलाई रङ्री वासुरी भन्छौँ, चेप्दोवा वासुरी पनि भन्छौँ। चेप्दोवा वासुरी दुई खालको हुन्छ। र मेलेको लुङ, मेलेको लुङ भनेको बलेसीमा ढुङ्गा रहेको हुन्छ। र हेन्खामा हुँदै हामी यसरी सोहोनकुमामा जान्छौँ। सोहोनकुमामा गइसकेपछि हामी पिको कुलुङ, यो खोलामा चाहिँ पिको कुलुङ लिएर हामी साकेनकुवा सोहोन चिराउवा तुलुङवा यो ठाउँको साकेवामा जान्छौँ। त्यसो भएको हुनाले हामी सबैले मोको सेनमा खाना।
तपाईँको नाक्छुङ बाटा चाहिँ अरूको भन्दा लामो, अलिक फराकिलो बुझिन्छ। तपाईँको चाहिँ अरू नाक्छुङहरूको भन्दा तपाईँको चाहिँ अलिक बाटो फराकिलो भन्ने बुझिन्छ। अनि यसो यो मुद्दुमहरू गर्दाखेरि, विभिन्न कार्यहरू गर्दाखेरि चाहिँ हजुरले चिन्ता बस्दा हरेक कुरामा चाहिँ अरू नाक्छुङहरू, अरू धामीहरूभन्दा तपाईँले चाहिँ एकदम चाँडो कार्यहरू सक्नुहुन्छ। यो कसरी तपाईँले गर्नुहुन्छ? यसो यसको बारेमा व्याख्या गरिदिनु।
यसको बारेमा चाहिँ मेरो अलिकति समयको ख्याल गर्छु म। समयमा त्यो मेरो अब बुमारुकुले नै, सेचीले नै, सेन्मी सेचीमा नै के भनेको छ भने समयभित्र गरिसक्नुपर्छ, ठ्याक्कै समयभित्र गरिसक्नुपर्छ र लगातार गर्ने। अब बिसाउँदै, अरूले भनेको चाहिँ बिसाउँदै, जाँड खाँदै अथवा केही बिसाउँदै, आश्रम गर्दै दुई चार चरण बखान्दै त्यसरी गर्छ। म चाहिँ लगातार गर्छु। म एकदमै छिटो आफ्नो काम नसकेसम्म अरू गर्दिनँ, अरू म नगर्ने हुनाले अरूतिर म ध्यान दिन्न, त्यही कार्यलाई मात्रै ध्यान दिने। अनि समय कति बजीदेखि सुरु गर्ने, कति सेकेन्डदेखि सुरु गर्ने, त्यो सेकेन्डमा ठ्याक्कै पुग्नुपर्छ। र त्यो सेकेन्डमा पुगेन, त्यो घन्टाभित्र त्यो सेकेन्डभित्र पुगेन भने आफूलाई पनि अब गुरुले अथवा आफ्नो रङ्ग्रीले चाहिँ सजाय गर्छ। अनि त्यसो भएको हुनाले अलिक समस्या हुन्छ आफूलाई नै, आफ्नो परिवारमा भन्दा पनि आफूलाई नै समस्या हुन्छ र आफ्नो शक्ति पनि साम पनि अलिक खच्किन्छ। त्यसो भएको हुनाले म चाहिँ समयमा लगातार गर्ने, समयमा कति बजी पुग्नुपर्ने हो, त्यहाँ कुन ठाउँमा कहाँ जानुपर्ने छ, कति बजी त्यो समय राखिन्छ, कति बजी पुग्नुपर्ने हो, त्यहाँ त मुद्दुम गाउनु पर्ने मात्रै हो कि त्यहाँ अरू कार्य पनि गर्नुपर्ने हो कि त्यहाँ प्रदर्शन पनि गर्नुपर्ने हो कि त्यहाँ चाहिँ अब मराउ कार्य मृतक आत्मालाई मुक्ति दिनुपर्ने हो कि बाटो लाउनु पर्ने लामपाकमा हे भनेर चाहिँ त्यो ठ्याक्कै मिलाएर यहाँ सामखादेखि साम मागेर यो रङ्ग्रीखिमदेखि कति समयमा चाहिँ त्यहाँ पुगिन्छ। अब गाडीबाट जानुपर्ने हो कि हिँडेर जानुपर्ने, पैदल जानुपर्ने हो कि अब सामग्रीसहित जानुपर्ने हो कि अब त्यहाँ सामग्री बेगर गएर त्यहाँ गए पुगेपछि गन्तव्य ठाउँमा पुगेपछि सामग्री चाहिँ लाउनु पर्ने हो कि त्यसको चाहिँ समय ठ्याक्कै म फिक्स गर्छु, टुङ्गो गर्छु, निधो गर्छु। अनि निधो गरिसकेपछि त्यो समयमा पुग्नुपर्ने हुन्छ र त्यो समयमा नै त्यो गरिसक्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले रङ्ग्रीले मलाई अहिलेसम्म साथ दिएको नै त्यसरी हो। चेक्सङ यारी हेर्दाखेरि अब चाहिँ चेक्सङ यारी पनि त्यही नै हुन्छ। अब मेरो चाहिँ वास्तवमा जस्तो प्वाखले कछुर हान्ने छ, वेङ्बी हान्नु छ, वेङ्बीलाई चाहिँ कछुरले चेक्सङ यारी देखाउनु पर्ने छ भने त्यो टुङ्गोमा पुगेन भने आफैलाई फेरि शक्ति खस्ती हुन्छ र शक्तिमा हनन हुन्छ, म कारबाहीमा परिन्छ। त्यसो भएको हुनाले ठिक टुङ्गोमा समयमा लगातार कार्यक्रम गरेपछि लगातार एकदम निरन्तरता जाने। अनि मुद्दुम गाउनु पर्ने छ भने पनि त्यो कति समयभित्र मुद्दुम गाइसक्नुपर्छ, त्यसरी चाहिँ म निधो गर्छु र टुङ्गो गरिसकेपछि मेरो कार्य एकदम बाटो अब लामो छोटो त्यस्तै हो। बाटो त अब म डाँडा पनि खेल्छु, वातुक पनि खोलामा पनि खेल्छु, नदी सबै नदीहरूको समुद्रहरूको मिश्रण गरेर म नागसँग समन्वय गर्छु, त्यहाँको रङ्ग्रीहरूसँग देवदेवताहरूसँग समन्वय गर्छु। अनि अब अन्तर्राष्ट्रिय अब चाहिँ महासागरहरूसँग पनि समन्वय गर्छु। त्यसो भएको हुनाले बाटो अलिक फराकिलो नै हो, तर पनि फराकिलो जति भए पनि कार्यक्रम चाहिँ म आफ्नो निधो गरेको समयमा, टुङ्गो गरेको समयमा चाहिँ ठिक समयमा पुग्नुपर्छ र ठिक समयमा कार्यक्रम गरिसक्नुपर्छ। त्यो समापन कार्यक्रम गरिएन भने त्यो कार्यक्रम गरेको औचित्य पनि हुँदैन र त्यो कार्यक्रम गरेको कार्यक्रम मृतक आत्मा छ भने मुक्ति अलिक पाउनलाई, बाटो पाउनलाई, अब सरासरी जाने बाटो पाउनलाई मृतक आत्माले पनि बाटो नपाउने हुनाले समयमा ठिक्कै त्यो ठिक समयमा जानु हुनाले अलिक कार्यक्रम छोटो जस्तो देखिन्छ, अरूले हेर्दा चाहिँ छोटो जस्तो देखिन्छ, तर कार्यक्रम चाहिँ पुरा भएको त्यसरी समयको ख्याल गरेर पुरा भएकै हुन्छ र अहिलेसम्म त्यस्तो असफल पनि भएको छैन। अब मैले भन्नुपर्दाखेरि म त्यसरी चाहिँ जान्छु। मेरो चाहिँ अब अरू सेन्मी सेची भन्छ, मलाई चाहिँ 39 दिन, अब 39 दिन त अब मलाई चाहिँ यस्तो पुरुङमै, अब विपनामै, अब सपनामा होइन विपनामै अब चाहिँ मलाई 39 दिन गुरुले लगेको हुनाले, मलाई रङ्ग्रीले लगेको हुनाले मलाई चाहिँ 9 दिनको दिनमा चाहिँ अब त्यो 9 दिनको दिनमा चाहिँ सबै कुरा 9 दिन लगेको पटक चाहिँ मलाई सबै कुरा सिकाएको छ, अक्षर दिएको छ, त्यहाँ समय दिएको छ, अब त्यो मुद्दुम दिएको छ, सबै दिएको सम्पन्न भएको हुनाले मैले समयभित्र मुद्दुम गाइसक्नुपर्छ र समयभित्र गरिसक्नुपर्छ, होइन भने मेरो क्षति हुन्छ। जस्तो अब शक्ति पनि घट्छ, शक्ति घटाउने, बुमारुकुले कारबाही गर्ने, मलाई त्यस्तो हुन्छ। त्यसो भएको हुनाले म त्यसरी समय चाहिँ लिन्छु, त्यसरी चाहिँ समयको ग्रहण गर्छु।
हजुर। अनि यो हाम्रो किराँतीहरूको 3वटा चुला हुन्छ, 3वटा चुलामै हरेक हामी किराँतीहरूको शक्ति हुन्छ। अब साम्खा भन्छौँ, चुलामै नै हुन्छ भन्ने कुरा छ।
यो तीनवटा चुला चाहिँ पुकार्ने र साया पुकार्ने हुन्छ। चुलाको चाहिँ सबै नाक्छोङहरूले धेरै अलग अलग तरिकाले पुकार्ने गरेको पाइन्छ। यो चाहिँ चुलाको, हामी किराँतीहरूको चुलाको विषयमा पुकार्ने सबै नाक्छोङहरूले किन एकैरूपता नभएको होला, अथवा यो चुलाको विषयमा तपाईँको के छ परिभाषा?
चुला, तीन चुला, यो ठिकै कुरा उठाउनु भएको छ। यो तीन चुलाको परिभाषा, तीन चुलाको वास्तवमा नामहरू धेरै प्रकारले पुकार्छ गर्ने भन्ने कुरा एउटा ल्याउनु भएको छ। यो चाहिँ अब तीन चुलाको नाम चाहिँ आफ्नै खालको पुकारिएको छ, तर त्यो मेलो पनि नआएर र भाषा फरक भएर पनि चुलाको त्यसको अर्थ, शाब्दिक अर्थ चाहिँ एउटै हो। चामलिङ, थुलुङ, कुलुङ, साम्पाङ, बान्तावा, खालिङ, यी सबै, आठा पहरे राई, अब पुमा, यी सबै छिलिङ, सबैको शाब्दिक अर्थ चाहिँ एउटै हो। तर चुलाको नाम सबै मैले पनि त्यस्तै पाएँ। चुलाको नाम सबै नागाछोङहरूले पुरा नाम भनेको पाइनँ। र पुरा नाम चाहिँ तीन चुलाको 84वटा नाम, तीनवटा चुलाको 84वटा नाम हुन्छ। मूल नाम 16वटा, मुलुङ नाम पाँचवटा, मुलुम नाम पाँचवटा, लुङ्ला सानो नाम 11वटा। अनि उपनाम चाहिँ त्यसभित्र बखानिने नामहरू चाहिँ 52वटा हुन्छ। जम्मा 84वटा हुन्छ तीनवटा चुलाको नाम। त्यो तीनवटा चुलाको नाम चाहिँ 84वटा जपेन भने काम गरेको कार्य पनि अधुरो हुन्छ, शुभ कार्य पनि अधुरो हुन्छ। र त्यो तीनवटा चुलाको 84वटा मध्ये पनि 11वटा चाहिँ अनिवार्य र 11वटा र 16वटा चाहिँ अनिवार्य हुन्छ। 11वटा लुङ्ला सानुवा भन्छ। नामलाला चु लुम्पु याङ राङी नाम्ये रिम्ची तायारी चु छिमारी ङा आखामा कोङमारी छाम होम खामारी खामा छेकुलुङ साकुलुङ तायामिलुङ रुङरिलुङ भनेर पुकारिन्छ। त्यो मूल नाम हो, 16वटा नाम। त्यो 16वटा नाम मध्येको पनि छेकुलुङलाई बढी सम्बोधन गरिन्छ। छेकुलुङको चाहिँ अर्थ के हो भने, बढी छेकुलुङलाई किन सम्बोधन गरिन्छ भने, छेकुलुङ भनेको आमा, दिदी, बहिनी, दिमा, साम्पाङ भाषाले भने मुमा, धेरीमा, नाना, निछा, यीहरू चाहिँ लाई सम्बोधन गर्ने, जस्तो नारीहरूलाई सम्बोधन गर्ने, आमाहरूलाई सम्बोधन गर्ने, त्यो चाहिँ तीन चुलाको सम्बोधन गर्ने पनि त्यहाँ सङ्ख्या, सदस्य सङ्ख्या पनि त्यहाँ बढी हुन्छ। किनभने तीनवटा चुलाको 16वटा नाम भयो, 16वटा मुलुम नाम, मूल नाम किन 16वटा भयो त भन्दाखेरि, तावाङमी लुङ, रुमी लुङ, पाङमी लुङ चाहिँ, तावाङमी लुङ चाहिँ भनेको अतिथिहरूलाई सम्बोधन गर्ने तावाङमी भन्छ। अतिथिहरूलाई हाम्रो मुद्दुमी भाषाले तावाङमी भन्छ, अतिथिहरूलाई तावाङमी भन्छ। र साकुलुङ भनेको आफ्नो वंशज, पुर्खाहरू, जस्तो बन्ता भाषाबाट दिवा, चायाङ दिवा, चासुम दिवा, रङ्ग्री दिवा, बेलेम दिवा भनेको चाहिँ, चासा दिवा भनेको, चासुम दिवा भनेको चाहिँ 5 पुस्ता अगाडिको पुर्ख, बेलेम रङ्ग्री दिवा भनेको चाहिँ 7 पुस्ता अगाडिको पुर्ख हाम्रो। र साम्पाङ भाषाबाट चाहिँ यसलाई धिरिपा भनिन्छ। यसरी चाहिँ धिरिपा, यसरी चाहिँ भनेको हुनाले हाम्रो चाहिँ तीन चुला परिभाषित यसरी चाहिँ गरिन्छ। तर अब त्यो लुङ्ला सानुवा चाहिँ अनिवार्य हुनुपर्छ। र हाम्रो लुङ्ला सानुवा, जब त्यो लुङ्ला सानुवा नबुझेको नाक्छोङले लुङ्ला सानुवा गर्दैन भने त्यो कुनै पनि कार्य गरेको अधुरो हुन्छ भन्ने मुद्दुम विश्वास छ। त्यसो भएको हुनाले अनिवार्य त्यो चुलाको लुङ्ला सानुवा गर्नुपर्छ। अब लुङ्ला सानुवा गर्दा चाहिँ छेकुलुङ, साकुलुङ, तायामिलुङ, रुङ्रीलुङ, छेन्छालुङ, चासुमलुङ, खारुमलुङ, छेम्बीलुङ, एमीलुङ, सावालुङ, सावालुङ, र्योलुङ, पाक्टाङ, लावालुङ, सावालुङ, छेन्छालुङ, दालुङ, तापोनमालुङ, थुङमालुङ, मिहोटमालुङ, हुङमालुङ, आलुङ, चासुमलुङ, सावालुङ, छेम्बीलुङ भने छेम्बी भनेको चाहिँ पैसा, धन द्रव्य, आर्थिकलाई सम्बोधन गर्छ। चासुम भनेको खाद्यान्नलाई सम्बोधन गर्छ। तायामी भनेको चाहिँ बौद्धिक मान्छेहरूलाई, तायामीलुङ भनेको बौद्धिक मान्छेहरूलाई सम्बोधन गरेको, बौद्धिकताहरूलाई सम्बोधन गरेको, बुमारुकुहरूलाई, बुमारुकु भनेको गुरुहरूलाई सम्बोधन गरेको, बुमारुकुलाई सम्बोधन गरेको, बौद्धिक मान्छेहरूलाई सम्बोधन गरिने, चुलाबाट चाहिँ त्यो गरिने। त्यसो भएको हुनाले उपनामहरूले चाहिँ छेन्छालुङ, सुबिलुङ, मिहोनलुङ, मिछालुङ, सुप्तुलुङ भनेको चाहिँ सुप्तुलुङ भनेर मान्छेले अब नाक्छौँहरूले पनि त्यसको अर्थ अलिक फरक बुझेको अथवा नबुझेको। सुप्तुलुङ भनेको चाहिँ तीन चुला होइन, सुप्तुलुङ भनेको प्रष्ट हुनुपर्छ यसमा। सुप्तुलुङ तीन चुलालाई सुप्तुलुङ भनिँदैन। सुप्तुलुङ भनेको चाहिँ तीन चुला बिचमा एउटा चेप्टो ढुङ्गा राखिन्छ, सेमफेक भन्छ मुद्दुमी भाषाले, सेमफेक राखिन्छ, चेप्टो ढुङ्गा राखिन्छ। चेप्टो ढुङ्गा मुनि एउटा त्यो चुला निर्माण गर्दाखेरि, चुला गाड्दाखेरि त्यो चेप्टो ढुङ्गाले चाहिँ एउटा काँची पैसा, छेम्बी पैसा, काँची पैसा चाहिँ सिक्का राखेको, नेपालीबाट भन्दा चाहिँ सिक्का राखेको हुन्छ। त्यसलाई चाहिँ त्यो चेप्टो ढुङ्गाले त्यहाँ सेप गरिएको हुन्छ, थिचिएको हुन्छ, त्यसलाई चाहिँ सुप्तुलुङ भन्छ। त्यो सिक्का राखेर चाहिँ त्यो छेम्बी राखेर, छेम्बी छ्याङ पैसा राखेर चाहिँ त्यसलाई सेप गरेको थिचिएको ढुङ्गालाई सुप्तुलुङ भन्छ। अनि उपमालुङ भनेको चाहिँ चारपट्टि घेरा पारिएको, छेकमालुङ भनेको चाहिँ चारपट्टि घेरा पारिएको ढुङ्गा हुन्छ। तर यहाँ बारालुङ भनेर चाहिँ कतिपयले पुकारेको, बाहुरलुङ चाहिँ ठिकै हो, बारालुङ हुँदैन। बारालुङ त त्यो खस भाषा नै हो, नेपाली खस भाषा नै हो। बार्नु भने बारेको ढुङ्गा भनेर बुझिन्छ खस भाषाले चाहिँ। हाम्रो तर मुद्दुमले चाहिँ छेकमालुङ, उपमालुङ, सुप्तुलुङ, सुन्कालुङ भनेको, सुन्कालुङ भनेको चाहिँ तिनवटा चुलो, सुप्तुलुङ भनेको चाहिँ त्यो सेमफेकलाई बुझिन्छ। त्यसो भएको हुनाले त्यो ढुङ्गाहरू चाहिँ अनि हाम्रो त्यो यसको बखान त्यसरी गरिन्छ। र हाम्रो चाहिँ अब 116 लुङ भनेको चाहिँ 116 लुङको पूजा गरिन्छ किराँतीहरूले, राईहरूले जसले पनि, तर अप्रत्यक्ष रूपमा बुझेर अथवा नबुझे पनि 116 लुङको पूजा गरिन्छ, 116 चिन्डोको पूजा गरिन्छ। यसरी चाहिँ प्रकृति पूजाहरू हामी यसरी जान्छौँ। त्यसो भएको हुनाले यो हामी गरिन्छ। हामीले चाहिँ, मैले चाहिँ यसरी परिभाषा गर्ने, मैले चाहिँ अब सेचीमा, सेन्मीमा, पुरुङडा भन्छ अब विपनामा होइन, विपनालाई पुरुङ डाङे, यसरी चाहिँ विपनामा गरिने कामहरू पुरुङ डाङे भनिन्छ। पुरुङडा, सेन्मीडा, सेचिडा यसरी पाएको कुरालाई चाहिँ म यसरी व्याख्या गर्छु। र समयभित्र चाहिँ कार्य चाहिँ जुनसुकै कुरा पनि काम गर्दा पनि अब मैले मुद्दुमकै अलिक विश्वास लिने मान्छे हुनाले म चाहिँ अब कार्य गर्दा पनि कुनै अफिसमा जाँदा पनि म समयमा ठ्याक्कै पुग्नुपर्छ। मुद्दुम विश्वास गर्ने हुनाले मुद्दुमको विश्वासले गर्दाखेरि त्यो समयमा पुगिएन भने त्यो हरेक कुराले साथ दिँदैन र हरेक कुरा ऊ गन्तव्यमा जान छुटिसकेको हुन्छ। त्यसो भएको हुनाले आफ्नो समयभित्र चल्नुपर्ने चाहिँ मुद्दुम विश्वास धेरै लिएको हुनाले म चाहिँ समयभित्रै ठ्याक्कै पुग्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता भएको हुनाले समय छिटो हुने देखिने, अरूले हेर्दा चाहिँ अलिक छिटो देखिने, तर म त्यही समय हो, अरूले युज गर्ने नि समय हो, तर अरू चाहिँ समय खेल गर्दैन। हरेक कार्य गर्दाखेरि 10 बजी गर्ने छ भने 2 बजीतिर गर्ने पुग्ने, 1 बजी गर्ने छ भने 3 बजीतिर पुग्ने गन्तव्य ठाउँमा, अनि अरूलाई पनि पर्खाउने, यस्तो कुरा भएको हुनाले हाम्रो मुद्दुमले चाहिँ त्यसो भन्दैन, त्यो हाम्रो मुद्दुमले मान्दैन। मलाई चाहिँ सजाय भइहाल्छ। त्यसो भएको हुनाले ठिक समयमा ठिक ठाउँमा पुग्नुपर्छ भन्ने मान्यता मुद्दुम विश्वास मानेको हुनाले हामी किराँतीको धर्म पनि मुद्दुम नै विश्वास मान्ने हो भने चाहिँ समयमा हरेक कुरा काम गरिसक्नुपर्छ भन्ने मेरो चाहिँ मुद्दुम विश्वास हो र मेरो भनाइ पनि त्यही नै रहन्छ। र हरेक कार्यहरू गर्दाखेरि हामी यो तीन चुलोबाटै सुरु गर्छौँ। तीन चुलो सुरु गरेपछि हेन्खामामा जान्छौँ। मूल चाहिँ अब हामी दुवारी, मैले भनिहालेँ अघि छुमासुङ, छुमासुङ भनेको चाहिँ हाम्रो मूलथाम, त्यहाँदेखि बालाङ कङ्खा, बालाङ कङ्खा, बालाङ कङ्खादेखि दुवारी, दुवारीदेखि चेप्दो वासुरी, रङ्ग्री वासुरी, रङ्ग्री वासुरीदेखि हेनखामा, हेनखामादेखि कुन खोलालाई मानेको छ यहाँ, कुन धारालाई मानेको छ, सोहनकु जान्छौँ हामी, पिकुकुलुङ जान्छौँ। यहाँबाट चाहिँ हाम्रो यो खोलामा चाहिँ पिकुकुलुङ भएको हुनाले पिकुकुलुङमा जान्छौँ। पिकुकुलुङमा गइसकेपछि यहाँ हाम्रो पिकुकुलुङ पारिपट्टि साकेन्वा पुजेको हुनाले साकेन्वामा जान्छौँ। साकेन्वामा गइसके छेन्सालुङमा जान्छौँ। छेन्सालुङमा गइसकेपछि सुबिलुङमा जान्छौँ। सुबिलुङमा गइसकेपछि हामी वातुपलुङमा जान्छौँ। वातुपलुङमा गइसकेपछि नागा खिम, वातुपलुङ नागा खिम खोवालुङ छिदामरिम साङ्कालुक भुरु भेन्डा भनेर चाहिँ हामी नागा वातुप खाल नागा खिम्ये छेन्छालुङ सुबिलुङे वातुपलुङ ल नागा खिम्ये आखो वालुङ छिदामरिम्ये खेखे वालुङ चिरी साङालुङ नागा हाङचे पाए थुप्सिङ खोरा नाना खोरा खेखे वालुङ चिरी साङालुङ केनसाङालुङ खेखे वालुङ कमाङ याङमा युनाए सप्पा युनाए सोना युनाए ओम्पी युनाए बाप्सी युनाए क युनाए युमा युनाए। यसरी चाहिँ हामी बखान गर्छौँ। बाप्सी युनाए भनेको तामाकोशी, साप्पा युनाए भनेको भोटेकोशी, सोना युनाए भनेको सुनकोशी, युमा युनाए भनेको तम्बुरलाई हामी युमा भनेर तम्बुरलाई लिन्छौँ। तम्बुरतिर चाहिँ युमा युनाए भनेर चाहिँ मुद्दुमले भन्छ। अनि त्यसो भएको हुनाले दुधकोशीलाई ओम्पी युनाए कमाङनङ तोप्ली कमाङनङ छिवारिङा दक्षिणको चाहिँ महासागरलाई चाहिँ तोप्ली कमाङनङ छिवारिङा तोप्ली कमाङनङ भनेर भन्छौँ। उत्तरको महासागरलाई चाहिँ उत्तरी महासागरलाई चाहिँ छिवारिङा रिम्ची तायारी चु तोप्ली कमाङनङ भन्छौँ। अनि चिन तिब्बतलाई हामी साप्पा हुन हाङ्री चो साप्पा हुन एउटा ने हाङदा नि हाङलाए भनेर चाहिँ हामी भन्छौँ। अन्तर्राष्ट्रिय त्यसरी ngaक सुनका ngaक नाङचोम्ची भोरुची भनेको चाहिँ 35 पहाडहरू, 10 हिमालहरू, 14 हिमालहरू भनेर चाहिँ हामी यसरी पुकारा गर्छौँ।
भनेपछि हाम्रो 3 जुला पछिको शक्ति केन्द्र भनेको हाम्रो के भन्छ थामलाई, मूल थामलाई हाम्रो शक्ति, दोस्रो शक्ति होइन त मुद्दुमको,
मूल थाम, मुद्दुमको हाम्रो चाहिँ किराँतीहरूको चाहिँ।
हजुर। अब त्यसपछि अब यति नै होला हाम्रो आजको तपाईँसँग हाम्रो कुराहरू होइन, धेरै कुरा सिकियो पनि। अब सबैजनाले हाम्रो यो हेर्नुहुनेहरूले अब धेरै कुरा सिक्नुहुन्छ र अब तपाईँले हाम्रो यो एलेदुङ वर्षको चाहिँ शुभकामना दिनुभएर अब छुटौँ होला। अब
अब आजको यो कार्यक्रमको अवसरमा चाहिँ सम्पूर्ण किराँतीहरूलाई चाहिँ तपाईँको के सन्देश छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण किराँतीहरूलाई हजुरले?
सम्पूर्ण किराँतीहरूलाई म चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो भर्मन वर्ष अङ्ग्रेजी महिनाको युक्ला दोङ एलेदोङ 5085 र युक्ला दोङ चाहिँ 2025ले सबैलाई किराँतीहरूलाई मात्रै नभएर नेपालमा बसोबास गर्ने हाम्रो मुद्दुमी दर्शनको विश्वास अनुसार चाहिँ 1081 थरका मान्छे नेपालमा बसेका छौँ र किराँतीहरू 951 पाछा चाहिँ नेपालमा बसेका छौँ हामीहरू मुद्दुम विश्वास, मुद्दुम दर्शनको विश्वास अनुसार। र यो जुनै पनि अब मुद्दुम मार्फत गएको कुराहरू, अब चाहिँ मुद्दुम मार्फत रहेको कुराहरूलाई चाहिँ हाम्रो नागछोङहरूले पनि यसलाई अलिकति गहिरै अध्ययन गर्नुपर्छ।
नाक्छौँ भनेर मात्रै हुँदैन, अब 11 खालको नाक्छौँ हुन्छ किराँतीहरूको। त्यो 11 खालको नाक्छौँले मध्ये पनि अब अलिकति सिस्टम भनौँ न, अब म अङ्ग्रेजीमा गइहालेँ, अलिकति नीतिपूर्वक, अलिकति हाम्रो मुद्दुमी भाषाले माट माट भन्छ क्या, माट माट। अब सिकियो सुलाम सेले मुक्सिनको सेले ओइसा, सिकियो सुलाम कोइसा, अलिकति चाहिँ सिस्टम तरिकाले चाहिँ, सिस्टमेटिक तरिकाले जाने, अलिकति नीतिगत कुराहरूलाई चाहिँ ख्याल गरेर जानुपर्छ भन्ने नाक्छौँहरूलाई पहिलो कुरा त म अनुरोध गर्दछु। यो सन्देश जाओस् भनेर यो मिडिया अथवा युट्युब च्यानल अथवा फेसबुकबाट पनि अब सुनुन् भन्ने मेरो चाहना हो र अनुरोध पनि गर्दछु। र सम्पूर्ण किराँतीहरूलाई चाहिँ हाम्रो अब अलिकति यो मुद्दुम शक्तिलाई चाहिँ समयभित्र ख्याल गरेर सबैले समयभित्र नाक्छौँहरूलाई पनि अभर नपर्ने गरी, जोखिम नहुने गरी समयभित्रै मुद्दुम प्रदर्शन, जस्तो मुद्दुम पदमार्गको छ, त्यहाँ मुद्दुम पदमार्ग भनेर मात्रै हुँदैन। अब त्यहाँ चाहिँ समयभित्र नाक्छौँहरू हामीलाई बोलाइसकेपछि समयभित्र जानुपर्छ र समयभित्र त्यो प्रदर्शन गरेन भने नाक्छौँहरूलाई अलिक जोखिम हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ मेरो चाहिँ सन्देश सबैमा जाओस्। अब यो अहिलेको फेसबुकको नेटको चलन चलिराखेको, अहिले नेटको जमाना भनेर यो नेटबाट नेट हेर्नेहरूले, फेसबुक हेर्नेहरूले, युट्युब हेर्नेहरूले चाहिँ अलिकति समयको ख्याल मुद्दुम दर्शनलाई मानिदिनुपर्छ, मानिदिनुहोस् भन्ने म अनुरोध गर्दछु। र सम्पूर्ण किराँतीहरूलाई दीर्घायुको कामना। अब बड्डे बड्डे टाङ टुम्ने, साया चोक्ने, बड्डे बड्डे झारा किरावाची, किरावा किसेन नतुका होइन, माआङ झाराक ओडा ओको बाखाडा युङकाबाची, ओ हेनखामाडा युङकाबाची, ओ हाङमे लुङडा हाम्रो देशमा बस्ने नेपालीहरू सम्पूर्णलाई समयको ख्याल गरौँ र मुद्दुम दर्शनले भनेअनुसार समयको ख्याल गरौँ सम्पूर्ण किराँतीहरूले। र हाम्रो मुद्दुम दर्शनलाई मान्नुभयो भने कुनै पनि मानव जाति अथवा पशु प्राणीमा त्यस्तो जोखिम हुने छैन। र कुनै पनि समयको ख्याल गऱ्यौँ भने अब हामीले नै हो, मानव जातिले नै हो समयको ख्याल गर्नुपर्ने। त्यसो भएको हुनाले म सम्पूर्णलाई दीर्घायुको कामना गर्दै यो भ्रमण वर्ष हाम्रो चाहिँ मुद्दुम अब यो हाम्रो चख्याङ मुद्दुम पदमार्गको चाहिँ महोत्सव पनि भइराखेको छ। 2025को भ्रमण वर्ष पनि को उत्सव मनाइराखिएको छ, महोत्सव मनाइराखिएको छ, मनाइराखेको छन्। यो पनि अब यसलाई चाहिँ समयको ख्याल नै गर्नुपर्छ र नाक्छौँहरूलाई त्यस्तो आफ्नो ज्यानको जोखिम नहुने गरी समयको ख्याल गरियोस् भन्ने। अब मुद्दुम चाहिँ त्यहाँ समयभित्र पुगेन भने मुद्दुमीहरूलाई अलिक गाह्रो पर्ने, अलिक मुद्दुमीहरूले अलिकति बढी बोलिहाल्नु पर्ने र मुद्दुमीहरूलाई अब ज्यानको जोखिम र पारिवारिक र केन्छुरीहरूलाई पनि अलिक जोखिम हुने र रुमीपाङेहरूलाई पनि जोखिम हुने हुनाले म चाहिँ समयको ख्याल सम्पूर्णले गरौँ भन्ने अनुरोध गर्दछु। कोङ हेन्समको पोर पोर ओलाने लो, धन्यवाद।